म अहिले नेपालमै बसेर बिबिए पढ्दैछु र मैले मान्छेहरू किन 12 कट्ने बित्तिकै विदेश जाँदा रहेछन् भन्ने कुरा अहिले बल्ल बुझिरहेको छु कि हाम्रो यो नेपालको ब्याचलर कलेजहरूमा सबभन्दा खराब चिज भनेको एउटा एटेन्डेन्स। किन चाहियो बे 80% एटेन्डेन्स यार? 12 कटाएको मान्छे छ, एडल्ट भइसक्यो, भोट दिएर आएको छ, अनि आइज आइज कलेज आइज अरे। कलेज नगएर मैले घर पढ्न सक्दिनँ होला यार। पैसा पनि दिन छ, यिनीहरूले भनेको मान्न नि छ, नोकर पनि बन्न छ यार। कस्तो एटेन्डेन्स एटेन्डेन्स गर्छन् यार। कहिलेकाहीँ मलाई सुत्न मन लाग्छ अरे, घर सुत्न देऊ न हो मलाई। मैले ती टिचरहरूले पढाएको भन्दा बढी आफैले सेल्फ स्टडी गरेर बुझ्छु अरे। अब म घर पनि बस्न नपाउनु यार, बेकारमा कलेज त्यही एटेन्डेन्सको लागि जान पर्ने यार। अनि अर्को प्रब्लम भनेको टिचरहरूको पढाउने स्टाइल। यो क्वेसनको यति मार्क्स, त्यो क्वेसनको त्यति मार्क्स, यसलाई यसरी गर्ने, त्यसलाई यसरी गर्ने। 12 क्लासमा तिमीहरूले यसरी यसरी लेख्थ्यौ, यसरी धेरै मार्क्स आउँदैन। अहिले ब्याचलरमा आएपछि यसरी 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 लेख्नुपर्छ, यो गऱ्यो भने धेरै मार्क्स आउँछ। साला त्यो सब्जेक्टको कोर टपिक पढाउने, टक्क अलिकति इन्ट्रेस्टिङ बनाएर पढाउने छँदै छैन कि। यो क्वेसन यति मार्क्स, त्यो क्वेसन त्यति मार्क्स, यो च्याप्टरबाट यो यो लङ क्वेसनहरू आउँछ, यो एकदम इम्पोर्टेन्ट छ, यो पढ त्यो पढ। ब्याचलरमा पढ्ने स्टुडेन्टलाई यार marks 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 marks, साला कति मार्क्स हो यार। एउटा सब्जेक्टलाई सब्जेक्ट जसरी पढायो हुँदैन, यसरी यसरी यो हुन्छ, त्यसरी त्यसरी त्यो हुन्छ, रियल लाइफमा यसरी काम गर्छ, यसरी यसरी हुन्छ भनेर बुझायो हुन्न। Marks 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 marks, साला दिमाग खराब गरिसक्यो मलाई मार्क्स मार्क्स गरेर। त्यही नि म फेल हुन्छु हुन चाहिँ।